नेपालमा सोमबार थप 141 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3122 PCR परीक्षणका क्रममा थप 141 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोमबार काठमाडौँमा 50, ललितपुरमा 7 र भक्तपुरमा थप 1 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,980 पुगेको छ। त्यस्तै थप 82 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 2,72,612 जना संक्रमित कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म 3027 संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 1341 जना आइसोलेसन र 56 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 22,64,268वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। रङहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा सोमबार हर्षोल्लासपूर्वक मनाइएको छ। सोमबार रूपन्देही, नवलपरासी, कपिलवस्तु सहित अधिकांश तराईका जिल्लाहरूमा वैमनस्यता त्यागेर आपसी सद्भाव सहित एक आपसमा रङ दलेर होली पर्व मनाइएको हो। छिमेकी देश भारतमा कोरोनाको संक्रमण फैलिएकाले नेपालमा पनि संक्रमण फैलन सक्ने भन्दै सरकारले सार्वजनिक स्थलमा भिड नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गरेर होली पर्व मनाउन आग्रह गरेको छ। त्यसैले पनि गत वर्षहरूमा जस्तो होलीको रौनकता यसपालि देखिएको छैन। रूपन्देहीमा पनि आफन्त, छिमेकी र साथीभाइ माझ सीमित संख्यामा जम्मा भएर होली खेलेको देखिएको छ। त्यस्तै कोरोना भाइरसका कारण होली कार्यक्रममा सहभागीहरू सबैले विगतका वर्षहरूमा जस्तो होली पर्व मनाउन नपाएको बताइएको छ।
कम छ, पहिलाभन्दा अलिकति कम छ। पहिला अलि चहलपहल हुन्थ्यो, अहिले यो कोरोनाको कारणले गर्दा अलि कमै छ। बुटवलमा अन्तभन्दा धेरै रमाइलो छ।
गत वर्षभन्दा अहिले होलीले यो कोरोनाको महामारीको रूपले होला अलि मार परिराखेको छ। त्यस्तो पहिला जस्तो अहिले को चहलपहल छैन, त्यो हुन सकेको छैन। सायद सेरोफेरोबाट सुरक्षाकर्मीहरूको घेराले पनि होला। अब दायाँ बायाँ त यतातत्र त छरिएका छन् हाम्रा अब भाइ बहिनीहरू सबै अब रङ्ग रमाइलो गरिरहेका छन्, तर एकजुट भएर एक ठाउँमा बसेर रमाइलो गर्न पाइरहेका छैनन्। यो अहिले हाम्रो रोग, नयाँ रोग कोरोनाको महामारीको अवस्थाले गर्दाखेरिमा यो हुन गइरहेको छ।
पहिलाको वर्षमा यहाँ कन्सर्ट हुन्थ्यो, मान्छेहरू धेरै हुन्थे, यहाँ उभिने ठाउँ हुन्थेन। अहिलेको वर्षमा खाली खाली छ, रमाइलो भएको छैन, मान्छेहरू सबै आफ्नै रमाइलो गर्दै हिँडेछन्, त्यही हो फरक।
होलीमा मादक पदार्थ सेवन गरी हो हल्ला गर्ने, जबरजस्ती रङ लगाइदिनेहरूलाई कारबाही गर्ने र त्यस्ता उच्छृङ्खल गतिविधि रोक्न चोक चोकमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ।